Good morning everyone. आजबाट हामी च्याप्टर 7 सुरु गर्छौँ। यो रहेको छ ओपरेसन एन्ड मेन्टेनेन्स। पहिलो प्रश्न रहेको छ, प्रिभेन्टिभ सम्भार भन्नाले के बुझिन्छ? यसको उत्तरमा रहेको छ, उपकरणहरूको प्रिभेन्टिभ सम्भार भन्नाले कुनै पनि विद्युतीय उपकरणलाई नियमित समयको अन्तरालमा निरीक्षण गरी गर्ने सम्भार बुझिन्छ। अर्थात् मेसिन उपकरणमा समस्या आउनु अघि गरिने सम्भार हो। प्रिभेन्टिभ सम्भारबाट हुने फाइदाहरू निम्न प्रकारका छन्। उपकरणको आयु लम्बिन्छ, मेसिन उपकरणको उत्पादकत्वमा वृद्धि हुन्छ, ठुलो समस्या आउनबाट जोगिन्छ, अनावश्यक खर्च हुनबाट जोगिन्छ, स्तरीय सेवा उपलब्ध गराउँछ, उपकरणको रिलायबिलिटीमा वृद्धि हुन्छ। अत कुनै पनि उपकरणलाई समय समयमा त्यस उपकरणको मर्मत र सम्भार गर्दै गयो भने ठुलो खर्चबाट जोगिन्छ तथा समयको समेत बचत हुन्छ। अर्को प्रश्न रहेको छ, डीसी प्रणालीको सम्भार भन्नाले के बुझिन्छ? उत्तरमा रहेको छ, डीसी प्रणालीको सम्भारको बारेमा निम्नलिखित रूपमा तल प्रस्तुत गरिएको छ। सब स्टेसन तथा उत्पादन गृहमा जडित उपकरणहरूको नियन्त्रण एवं सुरक्षाको लागि डीसी प्रणालीको आवश्यकता पर्दछ। इमर्जेन्सी लाइटनिङको साथै उत्पादन गृहमा एक्साइटेसन सिस्टमको लागि प्रयोग गरिन्छ। डीसी प्रणालीको रूपमा लिड ब्याट्रीको प्रयोग गरिन्छ। यसको मर्मत सम्भारको अन्तर्गत डिस्टिल्ड वाटरको लेभल, स्पेसिफिक ग्राभिटी र ब्याट्रीको कनेक्सन कसिएको हुनुपर्दछ। जङ वा खिया लागेको भए सफा गर्नुपर्दछ। ब्याट्री चार्जरको अवस्था, ब्याट्री जडान गरिएको कोठा सफा सुग्घर एवं वेल भेन्टिलेटेड भएको हुनुपर्दछ। समय समयमा टर्मिनल भोल्टेज चेक जाँच गरी राख्नुपर्दछ। डीसी प्रणाली फेल भएको अवस्थामा कुनै किसिमको फल्ट भयो भने ठुलो क्षति एवं मेसिनको सञ्चालनमा कठिनाई उत्पन्न हुन सक्दछ। अर्को प्रश्न रहेको छ, वितरण लाइनको मर्मत सम्भार गर्दा अपनाउनु पर्ने सुरक्षा सावधानीहरूबारे उल्लेख गर्नुहोस्। यसको उत्तरमा रहेको छ, वितरण लाइनको मर्मत सम्भार गर्दा अपनाउनु पर्ने सुरक्षा सावधानीहरू निम्न अनुसार रहेको छ। पहिलो नम्बरमा रहेको छ, वितरण ट्रान्सफर्मरको एलटी साइडमा जडान भएको एमसिसिबीबाट विद्युत आपूर्ति बन्द हुनुपर्दछ। अर्को नम्बरमा रहेको छ, विद्युत आपूर्ति बन्द भइसकेपछि डीसी सेटबाट फ्युज ब्यारल झिक्नु पर्दछ र काम हुँदैछको बोर्ड झुन्ड्याउनु पर्दछ। वितरण लाइन सर्ट गरी अर्थ किटले राम्ररी अर्थिङ गर्नुपर्दछ। अर्को नम्बरमा रहेको छ, पोलमा चढ्दा फाइबर वा सुकेको बाँस वा काठले बनेको भर्याङलाई राम्ररी पोलमा बाँधी चढ्नु पर्दछ। अर्को नम्बरमा रहेको छ, काम सञ्चालन गर्नु पूर्व हातमा पन्जा, गमबुट, हेलमेट, सेफ्टी बेल्ट र भर्याङको प्रयोग गरी मर्मत सम्भार गर्नुपर्दछ। अर्को नम्बरमा रहेको छ, इन्सुलेटेड औजारहरू मात्र काममा प्रयोग गर्नुपर्दछ। अर्को नम्बरमा रहेको छ, औजारहरू जथाभावी फाल्नु हुँदैन। कम्तीमा एकजना सहभागी काम भएको ठाउँमा अनिवार्य रूपमा हुनुपर्दछ। काम सम्पन्न भइसकेपछि औजारहरूलाई एकीकृत गरी गिन्ती गरेर औजार बक्समा राख्नुपर्दछ। तारमा लगाइएको सर्टलाई हटाई अर्थिङ समेत हटाउनु पर्दछ। ट्रान्सफर्मर पोलमा काम हुँदैछको बोर्ड हटाई फ्युज ब्यारल लगाउनु पर्दछ। एमसिसिबीको स्विचलाई अन गर्नुपर्दछ। अर्को प्रश्न रहेको छ, विद्युत मर्मत कार्य गर्दा के के सावधानी अपनाउनु पर्दछ? यो इम्पोर्टेन्ट क्वेसन हो, 2075 सालमा सोधेको हो। यसको उत्तरमा रहेको छ, विद्युत मर्मत कार्य गर्दा अपनाउनु पर्ने सावधानीहरू निम्न अनुसार रहेका छन्। फेज वायर सधैँ स्विचमा जडान गर्नुपर्दछ। हामीलाई जहिले पनि फेज वायरलाई के गर्नुपर्दछ त? स्विचमा जडान गर्नुपर्दछ। प्रत्येक विद्युतीय उपकरणहरूको मेटालिक फ्रेमलाई अर्थिङ गर्नुपर्दछ। इन्सुलेटेड टुल्सलाई मात्र काममा प्रयोग गर्नुपर्दछ। विद्युत सम्बन्धी काम गर्दा पन्जा, सेफ्टी बेल्ट, गमबुट, एप्रोन आदिको प्रयोग गर्नुपर्दछ। काम गर्ने ठाउँमा आवश्यक प्रकाश हुनुपर्दछ। मेसिन लोड अवस्थामा भएको बेला अन र अफ गर्नु हुँदैन। फ्युज फेर्नु अघि मुख्य स्विच अनिवार्य रूपमा बन्द गरेर मात्र फेर्नु पर्दछ। विद्युत सर्किटमा मर्मत सम्भार लगायतका काम गर्दा लाइन टेस्टरले चेक जाँच गरी मात्र काम सुरु गर्नुपर्दछ। भिजेको हातले स्विचलाई चलाउनु हुँदैन।
विद्युत कनेक्सन जहिले पनि एकदमै कसिएको हुनुपर्दछ। काम भएको ठाउँमा काम हुँदैछ वा खतराको बोर्ड झुन्ड्याउनु पर्दछ। अर्थिङ गरी मात्र वा विद्युत लाइनमा काम सुरु गर्नुपर्दछ। अर्थिङ गरेर मात्रै हामीले के गर्नुपर्दछ त? विद्युत लाइनमा काम सुरु गर्नुपर्दछ। अर्को प्रश्न रहेको छ, कुनै ट्रान्सफर्मरको प्रिभेन्टिभ मेन्टेनेन्स कसरी गर्नुपर्दछ लेख्नुहोस्। उत्तरमा रहेको छ, ट्रान्सफर्मरको प्रिभेन्टिभ मेन्टेनेन्स भन्नाले उपकरणहरूको नियमित निरीक्षण हो, जसले गर्दा समस्या आउनु अगावै डिफेक्टिभ कम्पोनेन्टलाई रिप्लेसमेन्ट गर्नु हो। यसको प्रकार मर्मत सम्भारबाट ट्रान्सफर्मरहरूलाई समस्या रहित तरिकाले उच्च स्तरको काम गर्दछ। साथै नियमित समय भन्नाले दैनिक, मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक रूपमा गरिने नियन्त्रण हो। सो क्रममा देखिएको त्रुटिहरूलाई सुधार गरिन्छ। यसरी समयअनुसार गरिने निरीक्षण र सुधारका कार्यहरू निम्न अनुसार रहेका छन्। प्रत्येक घण्टा चेक गर्ने र सुरक्षाका कार्य गर्ने। वाइन्डिङ टेम्परेचर, वाइन्डिङको टेम्परेचर हामीले प्रत्येक घण्टा चेक गर्नुपर्दछ। त्यसपछि ओइल टेम्परेचर, लोड एम्पियरमा भोल्टेज। अर्को नम्बरमा रहेको छ प्रत्येक दिन चेक गर्ने र सुरक्षाका कार्य गर्ने। ट्रान्सफर्मरमा ओइलको लेभल, बुसिङको ओइलको अवस्था, ब्रेथरको अवस्था, ट्रान्सफर्मरको ओइल लिक हुँदैछ या छैन त्यो हेर्ने। अर्को नम्बरमा रहेको छ 15 दिनमा गरिने चेक र मर्मत। बुसिङ, ट्रान्सफर्मरमा ओइलको अवस्था, ओइलको डाइलेक्ट्रिक स्ट्रेन्थ र ब्याट्रीमा पानीको लेभल चेक गर्ने। प्रत्येक महिना गरिने चेक। ब्रेथरमा सिलिका जेलको अवस्था चेक गर्ने। प्रत्येक 6 महिनामा गरिने चेक जाँच। प्रत्येक 6 महिनामा ट्रान्सफर्मरको पानीको लेभल, ओइलको डाइलेक्ट्रिक स्ट्रेन्थ चेक गरी फिल्टर गर्नु परेमा वा बदलिनु परेमा बदल्नु पर्छ। प्रत्येक वर्ष गरिने चेक जाँच। कुलिङ सिस्टमको अवस्था, ओइल पम्पको अवस्था र कन्ट्रोल सर्किटको अवस्था आदि चेक गरिन्छ। च्याप्टर 7 तपाईहरूको सकियो। च्याप्टर 7 यहाँसम्म नै रहेको छ। अर्को पार्टमा हामी च्याप्टर 8 पढ्छौँ।